नमस्कार साथीहरू है, नमस्कार नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू म पहिले भन्छु तपाईँहरूलाई है, यता सीसीटीभी छ, यो मेन स्विच हो, यता मेन गेट छ, यो रिमोट हो, आँखा लगाइराख्नुपर्छ, ध्यान दिइराख्नुपर्छ, किनभने काममा भिडियो बनाइरहेको छु। यता पछाडि चाहिँ 8वटा घर छ, म सेक्युरिटी काम गर्छु मलेसियामा। र साथीहरू प्लिज स्किप नगरिकन यसलाई फुल वाच गर्नु होला है, फुल वाच अन्तिम समय हेर्नु होला के, किनभने यो भिडियोको सिस्टम पनि बिग्रिन्न र अर्को कुरो चाहिँ सबै कुरो थाहा हुने पनि भयो, सबै कुरो थाहा हुन्छ। अनि साथीहरू थाहा भइसकेपछि सेयर गरिदिनु होला। विदेश नआउने माहौल भनेको एकदमै कम छ हैन, मलेसिया, जापान, कोरिया जहाँसुकै भए पनि, तर यो मेन भनेको मलेसिया नआउने भनेको कमै छ। त्यही भएर साथीहरू मैले भोगेका कुराहरू गर्छु, यहाँ भोगेका कुराहरू सेयर गर्छु मलेसियाको। त्यही भएर यो सेयर गऱ्यो भने सबै कुरो थाहा होस् साथीहरूलाई हैन, सबै साथीहरूलाई थाहा होस्, आफूलाई मात्र नभएर सबै साथीहरूलाई थाहा होस्। त्यही भएर यसलाई सेयर गरिदिनु, वाट्सएपमा, मेसेन्जरमा, केमा हुन्छ सबमा सेयर गरिदिनु हैन। सेयर गऱ्यो भने के हुन्छ त, सबै साथीहरूलाई थाहा हुने भयो। र साथीहरू प्लिज स्किप नगरिकन यसलाई वाच गरिदिनु, फुल वाच, किनकि सबै कुरो थाहा हुन्छ, थाहा हुनको लागि। र सब्सक्राइब, लाइक, सेयर, कमेन्ट यो पनि हानिदिनु। लाइक, कमेन्ट, सेयर कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला, मनमा लागेका कुराहरू लेख्नुहोला हैन, सेयर गरिदिनु होला, बेल आइकनमा टिक्क लाउनु होला क्या, सब्सक्राइब गरेर छोडिदिनु होला, कहिले काहीँ काम लाग्न सक्छ क्या। केमा फालेको त्यो न्यापकिन हुन्छ नि, कहिले काम लाग्छ भन्छ नि, त्यस्तै चाहिँ काम लाग्छ के साथीहरू। यसलाई चाहिँ टिक्क घन्टी बजाएर जानु होला। र साथीहरू प्लिज एउटा युट्युब च्यानलमा लागिसकेपछि भिडियो बनाउनु पनि आफ्नो कर्तव्य हुन्छ हेर्नुहोस्, किनभने एउटा मेमोरी हुनुभयो, एउटा चिनो हैन, मैले साथीहरूलाई यसरी सुझाव, सन्देश, सल्लाह दिएको थिएँ भन्ने एउटा मेमोरी हुने भयो मैले मलेसियामा भिडियो बनाएर। र चाहिँ अर्को कुरो तपाईँको मैले भोगेका कुराहरू सेयर गर्छु, त्यहाँ एउटा फाइदा हुने भयो, सबै साथीहरूलाई थाहा हुने भयो, समस्याबाट दूर हुने भयो नि त। मैले कसरी खाने, कसरी बस्ने, कसरी उठ्ने, कसरी हिँड्ने सबै सेयर गर्छु नि त। मैले सबै कुराहरूको मलेसियाको सबै ए टु जेडको कुराहरूको सेयर गर्छु। त्यही भएर सबै साथीहरूलाई जे होस् फाइदा हुन्छ। नआउने भनेको माहौल त कमै हुन्छ नि, त्यही पनि यो भिडियो हेर्दै गर्दा यो आफ्नो लागि फाइदाजनक नभए पनि चाहिँ यसलाई सेयर गरिदिनु के, साथीहरूलाई थाहा होस्। Thank you so much साथीहरू, thank you so much. र साथीहरू ढिला नगरिकन चाहिँ आजको यो भिडियोको मेन टपिक के चाहिँ लिएर आएको छु भन्नुहुन्छ भने मेन टपिक है, मलेसियाको इलिगल साथीहरू हैन, मलेसियाको इलिगल साथीहरूले चाहिँ मलेसियाको इलिगल साथीहरू कुन ठाउँमा चाहिँ जानै नहुने, मलेसियाको कुन ठाउँमा चाहिँ जानै नहुने र एजेन्टसँग भिसा लगाएको साथीहरू पनि एउटै क्याटरिङमा पर्छ है। मलेसियामा अवैधानिक बस्दै आउनुभएको साथीहरू र मलेसियामा भिसा एजेन्टसँग लाउँदै गरेको साथीहरू कुन ठाउँमा चाहिँ जानै नहुने र कुन बार चाहिँ जानै नहुने, यो चाहिँ एकदम इम्पोर्टेन्ट है साथीहरू। तपाईँहरूको लागि भन्दैछु, मैले भोगेका कुराहरू ध्यान दिएर सुन्नुहोला अनि मनमा लिएर चाहिँ युज गर्नुहोला। यो चाहिँ मलेसियाको मेन सेन्टर कोतरया अनि मेडिन जाँदै नजानु होला। यो भनेको एकदम रेड लाइन हो। कतिखेर कतिखेर के हुन्छ भन्ने कुरो थाहै हुँदैन हेर्नुहोस्। त्यही भएर जाँदै नजानुहोस् होइन। कतिखेर के हुन्छ भन्ने थाहै, रेड लाइन हो, कतिखेर छापा हानिरहेको हुन्छ क्या। त्यही भएर चाहिँ त्यहाँ जाँदै नजानुहोस्। कुन बार? आइतबार तपाईँको अनि पब्लिक होलिडे, यो दुई सकेसम्म सधैँ नजानुहोस्, त्याग दिनुहोस्, नजाँदै राम्रो। सपिङ गर्न मन लाग्छ भने बरु अन्त अन्त जानु, उता उता त्यो तपाईँको केएल एरिया साइड होइन क्या, अन्त अन्त अर्कै डिस्ट्रिक्ट त्यता त्यता जानु क्या बरु, मिड भ्याली सनवे उता उता जानु, तर त्यहाँ चाहिँ जाँदै नजानु होला। त्यो ठाउँमा चाहिँ जाने चाहिँ कोसिस कहिल्यै नगर्नु होला, नगएकै राम्रो। Thank you so much भन्न चाहन्छु। मेरो यो कुरालाई, यो मेरो सन्देशलाई चाहिँ ध्यानमा लिएर चाहिँ मनमा राखेर युज गर्नु होला। यो आफ्नो लागि यो भिडियो हेर्दै गर्दा साथीहरूले आफ्नो लागि नभए पनि प्लिज यो नेपाली साथीहरूको लागि भए पनि एकले अर्कालाई एकले अर्कालाई सेयर गर्यो भने सबैले साथीलाई सहयोग होस्, सहायता होस्, यो मेरो भिडियोले राम्रो होस्। किनभने यो मेरो भिडियो जानकारीमूलकको भिडियो हो, त्यही भएर सेयर गरिदिनुहोस् भटसम्म, लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु। Thank you so much. अनि साथीहरू, मैले थोरै समय निकालेर चाहिँ यो भिडियो बनाएको है। म चाहिँ अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला। Thank you so much for like, for subscribe, for comment, for sharing. अनि अर्को कुरो साथीहरू, म नयाँ अपडेटमा नि आउन सक्छु, पुरानै अपडेटमा नि आउन सक्छु है। पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर, अपडेट गरिराख्नु पर्यो नि, किनभने युट्युब पनि अपडेट गर्नु भएन भने यो यसले चाहिँ स्मुथ तरिकाले काम गर्न सक्दैन क्या, यसले पनि बाटो खोजिरहेको हुन्छ, अट्किने सट्किने केही न केही भइरहेको हुन्छ। त्यही भएर चाहिँ राम्ररी काम गर्न सकेका हुन्न। त्यही भएर चाहिँ युट्युब पनि अपडेट गर्नुपर्छ। त्यही भएर चाहिँ पुरानो कुराहरू पनि अपडेट गरिराख्नुपर्छ होइन। रिपिट रिमाइन्डर, नयाँ अपडेट भने नयाँ अपडेट भइहाल्यो। त्यही भएर साथीहरू ध्यान दिएर सुन्नुहोला होइन, अनि युज गर्नुहोला यो मेरो सल्लाहलाई, सन्देशलाई। अनि साथीहरू, म अहिलेलाई तपाईँहरूसँग बिदाबारी हुन चाहन्छु। अर्को भिडियोमा चाहिँ हामी फेरि भेटौँला। तबसम्म आराम कुशल रहनुहोला। अहिले म बाबाई भन्न चाहन्छु। बाबाई।